नमस्ते सबैलाई। आज चाहिँ नि हामी सिलेन्ट्रेटको केही क्वेसन गर्छौँ है त। अब फर्स्ट क्वेसनदेखि केही जाऊँ हामी। फर्स्ट क्वेसनमा के भनेको छ त भन्दाखेरि what is the characteristic feature of coelenterates भनेर भनेको छ है त। अब यो कुरा चाहिँ थाहा हुनुपर्छ कि सिलेन्ट्रेट्सको बडीमा के हुन्छ त भन्दाखेरि ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी हुन्छ भनेर थाहा हुनुपर्छ। त्यही भएर एन्सर नम्बर सी हो है त। अब 2 नम्बरमा सोधेको छ, in coelenterates the characteristics larva is भनेर भनेको छ है त। अब क्यारेक्टरिस्टिक्स लार्भा के हो त भन्दाखेरि प्लानुला हो है त। अप्सन नम्बर कतिमा छ त भन्दाखेरि यसको नि सी नम्बरमै छ। अब 3 नम्बरमा क्वेसन हेर, gastrovascular cavity is divided into compartment in भनेर भनेको छ है त। अब ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी चाहिँ नि कसरी हुन्छ भनेर भनेको छ है त। अब कुन कतिवटा कम्पार्टमेन्ट हुन्छ, कसरी हुन्छ भनेर सोधेको छ। त्यो चाहिँ नि कोरल रिफ भन्ने फर्मेसन हुन्छ अनि त्यसपछि डिभाइड हुन्छ है त। अब त्यो कम्पार्टमेन्ट कुन हो त भन्दाखेरि एन्थ्रोजुआ हो है त। 3 को सी भयो। अब 4 नम्बरको क्वेसन हेर, coral reef formation is mainly related to भनेर भनेको छ। अब अघि भर्खर हामीले भनेको थियो नि ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी चाहिँ नि कसरी त कोरल रिफ फर्मेसन भएर चाहिँ नि कम्पार्टमेन्ट बन्छ भनेर हो। त्यसरी कोरल रिफ फर्मेसन चाहिँ नि एन्थ्रोजोअनसँग रिलेटेड छ है त। 4 को ए भयो। अब 5 नम्बरको क्वेसन हेर, डाइजेसन इन हाइड्रा is भनेर भनेको छ है त। अब हाइड्राको डाइजेसन चाहिँ नि कसरी हुन्छ त भन्दाखेरि अब यति कुरा चाहिँ थाहा पाऊ कि एउटा निमोनिक्स थाहा पाऊ है त। के थाहा पाऊ? अल्फाबेट वाइज ई आउँछ पहिला अनि मात्रै आई आउँछ हो नि, हो त्यही भएर first extra cellular then intracellular है त। बी नम्बरको भयो, 5 को बी। यो चाहिँ नि अल्फाबेट वाइज है त, ALPHABET alphabet wise है त। अब 6 नम्बरमा क्वेसन सोधेको छ, के भनेको छ त भन्दाखेरि तिमीहरूलाई नेमाटोसिस्ट डेभलप फ्रम भनेर भनेको छ है त। अब नेमाटोसिस्ट डेभलप फ्रम केबाट डेभलप हुन्छ भनेर सोधेको छ। यो चाहिँ नि इन्टेस्टियल सेल्सहरूबाट चाहिँ डेभलप हुन्छ है त। बी नम्बरमा छ अप्सन नम्बर। अब 7 नम्बरको क्वेसन छ, hydra can digest all type of food except भनेर भनेको छ। यो पास्ट इयर क्वेसन पनि हो है त। अब हाइड्राले चाहिँ नि all type of food digest गर्छ, कुन चाहिँ नि गर्दैन भनेको छ, तिमीहरूलाई थाहा छ नि, हो स्टार्च हो है त। अब 8 नम्बरमा क्वेसन छ, हाइड्रा is भनेर भनेको छ। अब हाइड्रा के हो त भन्दाखेरि त्यो थाहा हुनुपर्छ। हाइड्रा चाहिँ नि मोनोसियस एनिमल हो है त, ए नम्बरमै छ। अब तिमीहरूले मोनोसियस भने के हो है, डायसियस भने के हो थाहा हुनुपर्छ, अनि भिभिप्यारस भने के हो थाहा हुनुपर्छ। यसको तिनटै अप्सन के हो भनेर थाहा हुनुपर्छ है त। त्यति कुरा चाहिँ याद राखिरह, सर्च गरी हेर एकचोटि के हो भनेर। अब 9 नम्बरमा क्वेसन सोधेको छ है त, sometime hydra move inverted using its tentacle as leg, it is called भनेर भनेको छ है त। अब लेग युज गर्ने भनेपछि अभियसली वाल्किङ हुनसक्छ हो, हाइड्राको केसमा चाहिँ नि वाल्किङ हो है, तर अरू अरूको केसमा चाहिँ नि लुपिङ हुनसक्छ, ग्लाइडिङ हुनसक्छ है त। यति कुरा याद राख, हाइड्रा चाहिँ नि टेन्टाकलले इन्भर्टेड भएर मुभ गरिरहेछ भने त्यसलाई वाल्किङ भनिन्छ है त। अब 10 नम्बरमा क्वेसन सोधेको छ, के सोधेको छ त भन्दाखेरि cavity in the body of hydra is called भनेर भनेको छ है त। अब क्याभिटी चाहिँ नि कस्तो क्याभिटी हुन्छ त भन्दाखेरि सिओस खोइ त रुक है त। अब यहाँनिर यो हेर, यो हेमोसिल होइन, इन्टेरोसेलम होइन, सिउडोसिलम होइन है त। अब यहाँनिर के हुन पर्थ्यो त भन्दाखेरि अर्कै अप्सन हुन पर्थ्यो क्या, यो बी नम्बरको अप्सन रङ छ है त। अब यो 10 नम्बरको क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन है त। यो cavity in the body of hydra is called भनेर भनेको छ। यसको एन्सर यो हो कि होइन म कन्फ्युज भएँ, तर यही हुनपर्छ जहाँसम्म है त। हेमोसिलम होइन है त। अब तिमीहरू सर्च गरी हेर है यो 10 नम्बरको क्वेसन। अब अर्को क्वेसनमा जाऊँ हामी, 11 number, association of Zoocholara and hydra is example of भनेर भनेको छ। जुकोलेरा र हाइड्राको कस्तो हुन्छ त भन्दाखेरि पाराटिजम हुन्छ है त। अब ए नम्बरमै छ, अप्सन नम्बर एमै लगाइहाल्ने। अब 12 नम्बरमा क्वेसन सोधेको छ, के सोधेको छ त भन्दाखेरि hydra reproduces by budding when भनेर भनेको छ। कुन बेला हुन्छ त भन्दाखेरि प्लेन्टी अफ वाटर जब प्रेजेन्ट हुन्छ नि तब मात्रै हाइड्रा रिप्रोड्युस गर्छ। कुन मेथडले त? बडिङ मेथडले है त। अप्सन नम्बर ए लगाउने है त। अब अर्को क्वेसन छ 13 नम्बरमा है त।
Portuguese man of war is भनेर भनेको छ है त। अब यो के हो त भन्दाखेरि फाइसिला हो है त। अप्सन नम्बर सीमा छ, सी लगाइहाल्ने। अब 14 नम्बरमा क्वेसन सोधेको छ क्या तिमीहरूलाई, Germ cell of hydra are derive from भनेर भनेको छ। अब जर्म सेल चाहिँ नि इपिडर्मिस लेयरबाट हुन्छ है त, हो। तर तिमीहरूले यति कुरा पनि याद राख कि मेसोडर्मबाट के डेभलप हुन्छ, इन्डोडर्मबाट के डेभलप हुन्छ, अनि इपिडर्मिसबाट त जर्म सेल डेभलप हुन्छ भन्ने थाहा पाइहाल्यौ है त। अब 15 नम्बरमा क्वेसन छ, Ephyra is the larva of भनेर भनेको छ। अब यो के को लार्भा हो त भन्दाखेरि एउरिलिया हो है त, एउरिलिया अप्सन नम्बर सीमा छ है त। अब largest nematocyst of hydra is भनेर भनेको छ 16 नम्बरमा। लार्जेस्ट निमाटोसिस्ट अफ हाइड्रालाई चाहिँ के भनिन्छ भन्दाखेरि सेन्टोलेस भनिन्छ है त, सेन्टोलेस। अप्सन नम्बर कतिमा छ? छैन कि क्या? अप्सन नम्बर यो बी नम्बरमा छ है त, सेन्टोलेस, यहाँनिर हेर्न सक्छौ है त। अब 17 नम्बरमा हेर के सोधेको छ त भन्दाखेरि the poison injected by nematocyst is भनेर भनेको छ। अब पोइजनलाई के भनिन्छ भन्न खोजेको छ, यो सिम्पल हो, हाइपोटक्सिन भनिन्छ। अप्सन नम्बर कतिमा छ त? सी नम्बरमा छ है त, लगाइहाल्ने। अब 18 नम्बरमा हेर, which of the following doesn't have a medusa stage भनेर भनेको छ है त। अब मेडुसा स्टेज कुन चाहिँको हुँदैन भनेर सोधेको छ, यो चाहिँ के को हुँदैन त भन्दाखेरि हाइड्राको है त। अब 19 नम्बरमा हेर के छ त भन्दाखेरि the poisonous fluid in nematocyst of hydra is भनेर भनेको छ। पोइजन फ्लुइड के हो त भनेर सोधेको छ, हाइपोटक्सिन है त, ए नम्बरमा छ। अब 20 नम्बरमा हेर, 20 नम्बरमा के सोधेको छ त भन्दाखेरि तिमीहरूलाई in sea anemone the symmetry is भनेर भनेको छ। कस्तो हुन्छ त सिमेट्री? तिमीहरूलाई थाहा छँदैछ, रेडियल है त। अब अर्को क्वेसन सोधेको छ, which of the following tissue is absent in hydra भनेर सोधेको छ। हाइड्रामा चाहिँ के एब्सेन्ट हुन्छ त भन्दाखेरि नर्भस टिस्यु चाहिँ नि हाइड्रामा हुँदैन है त, अरू हुन्छ है, कनेक्टिभ हुन्छ, इपिथेलियल हुन्छ, मस्कुलर हुन्छ है त। अब 22 नम्बरको क्वेसन हेर, Hydra regenerates by the process of भनेर भनेको छ। हाइड्रा चाहिँ कसरी रिजेनेरेट गर्छ त भन्दाखेरि मोर्फोल्याक्सिस है त, मोर्फोल्याक्सिस अप्सन नम्बर बीमा छ। अब 23 नम्बरमा हेर के सोधेको छ, Hydra guards against self fertilization by being भनेर भनेको छ है त। हाइड्रा कसरी चाहिँ नि सेल्फ फर्टिलाइजेसन गर्छ भनेर भनेको छ, हाइड्रा गार्ड्स है त। अब यो 23मा को के भयो त भन्दाखेरि प्रोट्यान्ड्रस है त। ल आजको लागि चाहिँ भिडियो यति नै होइन, केही कन्फ्युजन भयो भने मलाई इन्स्टाग्राममा फलो गर्न सक्छौ। मेरो इन्स्टाग्राम आइडी चाहिँ नि OG-PARBAT 94 छ है त। ल thank you.